पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ येशू मसीहको नाउँमा। परमेश्वरको लागि जोरदार तालीले सम्मान गरौँ। ईश्वरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। आज सोमबारको बसाइमा छौँ। हाम्रा अग्रज अगुवाको मुख भएर डाइरेक्ट वचन खाने दिन, शिक्षाको दिन। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ येशू मसीहको नाउँमा। सम्मानतिरै जाम हामी सबैको अग्रज अगुवा सुशीला म्याडम हजुर, प्रकाश सर हजुर, उहाँका समस्त परिवारले एकदम सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्मान गर्छु लामो दूरीलाई छोटो गराउनु हुने हाम्रो आर्बा शाखाका ईश्वरी म्याडम हजुर, सर हजुर, भुनमाई म्याडम हजुर, एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्मान गर्छु ठाउँ ठाउँबाट आउनुभएका अगुवा म्याडमहरू, के अरे लिडर्स म्याडम हजुरहरू, सर हजुरहरूमा एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। केन्द्रीय सर म्याडम हजुरहरूमा पनि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। क्यामेरा पर्सन सर हजुर, वाद्यवादन सर हजुरहरूमा पनि एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। ईश्वर चिने त म आफ्नै कारणले ईश्वर चिने, एकदम ईश्वर नचिन्दा एकदम दुःख कष्ट एकदम हिले ढापमा गडिएको थिएँ। जुन दिन ईश्वर चिने, जुन दिन रोमी 10:9 अङ्गीकार गरे, जुन दिन परमेश्वर येशू मेरो गुरु हुनुहुन्छ अथवा प्रभु हुनुहुन्छ, परमेश्वर मेरो पिताजी हुनुहुन्छ भनेर जुन दिन यो मुखले स्वीकारे, जुन दिन यो मनले विश्वास गरे, त्यही दिनदेखिबाट मलाई परमेश्वरले उच्च स्थानमा राखेर भला र चङ्गाई राख्नु भएको छ। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ येशू मसीहको नाउँमा। मेरो गवाई भन्न पर्दा त मेरो एकदम ढाड दुख्थ्यो, उठ्न बस्न पनि हुने थिएन, एकदम सुत्न त हुने थिएन, एकदम ढाडले एकदम के अरे पीडित भएर बसेको थिएँ। जुन दिन के अरे सुसमाचार सुने, सुसमाचार सुनाउने म्याडम हजुरलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। गरन चङ्गाई गरे हाम्रो सोनी म्याडम हजुर चङ्गाई लिए, हाम्रै अग्रज अगुवा म्याडम हजुरको हातबाट चङ्गाई लिए, फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। मेरो बच्चाहरू पनि एकदम बिरामी भइराख्ने थिए। मेरो बाबु त झन् महिनामा एकचोटि बिरामी हुने, एकदम हस्पिटल महिनामा हप्तामा एकचोटि हस्पिटल लानु नै पर्ने, हस्पिटल लग्यो टन्सिल हुने, टन्सिल भए एकदम हप्तैपछि दबाई खुवाउन हस्पिटल लानुपर्ने। जुन दिन परमेश्वरलाई चिने मेरो बाबु पनि भला र चङ्गै परमेश्वरले राख्नु भएको छ। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ। येशू मसीहको नाउँमा मेरो छोरीमा त्यस्तै समस्या, टाउको दुख्ने समस्या, घाममा हिँड्न पनि नहुने, गाडीमा हिँड्न पनि नहुने, एकदम बाहिर निस्किनै नहुने, एकदम टाउको दुख्ने समस्या, मिन्सुरेन्समै त्यस्तै समस्या। मेरो छोरी पनि एकदम परमेश्वरको सन्तान भएपछि मेरो छोरीलाई पनि परमेश्वरले भला र चङ्गै राखेर उच्च स्थानमा राख्नु भएको छ। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ। येशू मसीहको नाउँमा परमेश्वरले गवाई नै गवाई जीवन दिनुभएको छ, पाइलैपछि गवाई दिनुभएको छ। गवाई त कहाँबाट सुरु गरौँ पिता, कहाँबाट अन्त्य गरौँ? परमेश्वरले यस्तो ठुला ठुला चिन्ह चमत्कारका कामहरू दिनुभएको छ, गवाईहरू दिनुभएको छ। यस्तो शक्तिशाली पितालाई फेरि पनि जोरदार तालीले सम्मान गरौँ। ईश्वरलाई करोड करोड धन्यवाद छ। येशू मसीहको नाउँमा घर परिवारमा त्यति अशान्ति थियो, अहिले परमेश्वरमा सबैजना ईश्वरको सन्तान बनाउनु भएको छ। एकदम घरमा पनि शान्ति आनन्द खुसी दिनुभएको छ। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ। येशू मसीहको नाउँमा शाखामा पनि धेरै गवाईहरू दिनुभएको छ। एकजना म्याडम हजुर एकदम लिडर म्याडम हजुर हुनुहुन्छ, इन्टरकास्ट विवाह भएको थियो, घर परिवारले स्वीकार्नु भएको थिएन, नानी भएको थियो, नानी यति ठुलो भएर पनि घर परिवारले स्वीकार गर्नुभएको थिएन, परमेश्वरमै गइरहनु भयो, परमेश्वरमै मन दिनुभयो। अहिले घर परिवारले नै स्वीकारेर यति उच्च स्थानमा राखेर यति मेलमिलाप दिनुभएको छ। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ। येशू मसीहको नाउँमा एकजना जन म्याडम हजुर हुनुहुन्छ, पाठेघरमा ट्युमर, हस्पिटल गए, पाठेघरमा ट्युमर छ भनेर एकदम दुष्ट शैतान डाक्टरको मुख भएर त्यस्तो बोलेको थियो। अहिले एकदम ईश्वरमा गहिरिँदै जानुभयो, ईश्वरमै मन दिनु जाँदै गर्नुभयो। अहिले केही छैन, एकदम भला र चङ्गै छ, केही छैन भन्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। यस्तो चिन्ह चमत्कारका गवाईहरू कामहरू गर्नुभएको छ। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ येशू मसीहको नाउँमा।
मेरो भेना हजुरको गवाई पनि जोड्न चाहे। मेरो भेना हजुर एकदम एक महिनासम्म नपाएको उद्धार एक दिनमै मेरो सर म्याडम हजुरको हातद्वारा एकदम एक दिनमै एक घन्टामै उद्धार पाएर अहिले सुधार उद्धार पाएर एकदम भला र चङ्गाई राख्नु भएको छ। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ। यसो मसीहको नाउँमा हाम्रो भेनाको त गवाई सबैले सुनिराख्नु भएको छ। सर हजुरले बारम्बार भनिराख्नु भएको छ। एकदम काम्ने छोप्ने रोग थियो, त्यो काम्ने छोप्ने रोगबाट हाम्रो सर म्याडम हजुरको 1 मिनट 5 मिनट पनि लाएन हाम्रो भेनालाई परमेश्वरले एकदम भला र चङ्गाई राख्नु भएको छ। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ। यसो मसीहको नाउँमा आज भेनाले ईश्वरको योजना म सर म्याडम हजुर मेरो भेनाको दिदी भेनाको मुखबाट यस्तो अगुवाई आयो, सर म्याडमलाई म सानो सम्मान गर्छु भनेर हाम्रो भेना हजुरको मुखबाट भन्नुभएको छ। यसमा नि दिदी भेनालाई नि एकदम सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद छ। यसो मसीहको नाउँमा मेरो बुहारीको पनि सुन हराएको थियो, एकदम कहाँबाट हरायो, कहाँ कहिले हरायो, साउनको 1 गते देखेको सुन अनि 20 गतेसम्म 20 गते त सुनै नै छैन, त्यहाँ सुन छैन। अनि मलाई फोन गर्नुभयो, दिदी यस्तो यस्तो भयो सुन भनेर भन्नुभयो। म बुहारी त एकदम संसारिक हुनुहुन्छ, एकदम ईश्वरमा गइरहनु भएको छैन, ईश्वरमा आउनु भएको छैन, नआत्या पाइन्छ, किन नपाउने, हराएकै छैन। त्यहाँ जसले लगे पनि परमेश्वरले उसलाई पच्नै दिनुहुन्न, खाना दिनै सक्नुहुन्न, पाइन्छ, ढुक्क हो, आनन्द हो, परमेश्वरमै सम्भव छ, परमेश्वरमै आनन्द गर, मेरो विश्वासद्वारा तिमीले एकदम विश्वास गर भनेर मैले बुहारीलाई सम्झाएँ, आमालाई सम्झाएँ। हाम्रो अग्रज अगुवा ईश्वरी म्याडम कहाँ गएर ग्रहण चङ्गाई गरिदिनु भयो, म्याडमले ग्रहण चङ्गाई गरिदिनु भयो, पाइन्छ नआत्या महिमामा जुटिराखे भन्नुहुन्थ्यो हाम्रो अग्रज अगुवा। हाम्रो अग्रज अगुवा नि एकदम असाध्यै एकदम के अरे असाध्यै एकदम सबैलाई माया गर्नुहुन्छ, सबैलाई एकदम मन राम्रो छ हाम्रो अगुवाको पनि, हाम्रो ईश्वरी म्याडमकै जस्तै मन छ। हाम्रो अगुवालाई पनि फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। 2 महिनापछि हाम्रो अग्रज अगुवा कहाँ गएर गरन चङ्गाई गर्नुभयो, 2 महिना 3 महिनापछि त्यो सुन पनि जहाँबाट हराएको त्यहीँ ल्याएर राखिदिनु भयो। यस्तो चिन्ह चमत्कारको काम परमेश्वरले गर्नुभएको छ। यस्ता ठुला ठुला चिन्ह चमत्कारको काम परमेश्वर पिताले गर्नुभएको छ। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ येशू मसीहको नाउँमा। परमेश्वरले त कहाँबाट एकदम कति धन्यवाद दिएरै सकिँदैन, यस्तो काम गर्नुभएको छ पिता। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ येशू मसीहको नाउँमा। वचनमा पनि भन्नुभएको छ नि, मेरो सन्तान तिमी रायको दाना जतिको मात्र विश्वास गर, तिम्रो आँखाले नदेखेको, तिम्रो मनले कल्पनै नगरेको, तिम्रो कानले नसुनेको तिम्रो अगाडि मैले चिन्ह चमत्कारको काम गरेर देखाउँछु भन्नुभएको छ नि। अहिले गर्नु भएन त, अहिले देखाउनु भएन त। मेरो भेनालाई पनि एक दिनमा एक महिनासम्म उद्धार नपाएको हाम्रो सच्चाइमा आएर हाम्रो सर म्याडमको हातद्वारा एक दिनमै उद्धार पाउनुभयो। यस्तो चिन्ह चमत्कारको कामहरू देखाउनु भएको छ। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ येशू मसीहको नाउँमा। माग त पाइन्छ खोजे भेटिन्छ, माग त पाइन्छ खोजे भेटिन्छ, पिर चिन्ता समस्या सबै मेटिन्छ। हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद, हाम्रो पितालाई कोटि कोटि धन्यवाद, हाम्रो पितालाई। होइन त हजुर, यो भजन त्यसै बनेको भजन होइन, यो वचन वचन बने वचन वचनबाट बनेको भजन हो नि त। हामीले मागेका थियौँ, हामीले पाइएका छौँ, हामीले पाएका छौँ। हाम्रो पिता परमेश्वरले दिनुभएको छ, हामीले मागेका छौँ। परमेश्वरले दिएरै थाक्नु, हामीले मागेर थाकौँला, हाम्रो परमेश्वरले कहिले पनि दिएर थाक्नुहुन्न। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ येशू मसीहको नाउँमा। मेरो चाहत भन्नु न के अरे, मेरो परमेश्वरले दिनुभएको वचन, परमेश्वरले दिनुभएको गवाई सबैलाई फल आशिष दुवै मिलिसक्यो भन्दै परमात्मा परमेश्वर पितालाई लाखौँ र करोडौँ धन्यवाद छ येशू मसीहको नाउँमा। मेरो चाहत भन्नुपर्दा एक मुठी रगत रन्जेलसम्म, एक मुठी सास रन्जेलसम्म म परमेश्वरलाई कहिले पनि छोड्ने छैन। म परमेश्वरकै काम गरेर हिँड्नेछु। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ येशू मसीहको नाउँमा। आजको कार्यक्रम सञ्चालन गर्नुहुने सर हजुरलाई पनि एकदम व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। मेरो दिदी भेना आउनुहोला, एकदम सर हजुर म्याडम हजुरलाई सम्मान गर्नुहोला। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ येशू मसीहको नाउँमा। अहिले मेरो भेनाको अति उत्साहित हुनुहुन्छ। हाम्रो दिदी भेनालाई देख्दाखेरि मेरो पनि विश्वास अलिक कमै नै छ होला जस्तो लाग्छ के। यसमा नि पिता हजुरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा।